केही दिन अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ, जुन बहिनी चाहिँ एउटा ग्यास चुलो नभएर जुन एउटा खाना खान पकाउन पाएन भनेर भौतारिरहेको बेलामा एउटा दोबाटोमा भेट हुँदाखेरि ग्यास चुलो चाहिँ जुन हामीले सिलिन्डर किनिदिएका थियौँ र त्यसपछि त्यो भिडियो हेरेर सहयोगी मन जुन वातावरण मैत्री समाजका अध्यक्ष राधेश्याम मिश्रज्यू अहिले उहाँले यो वास्तवमा यो दुःख परेको यो अवस्थामा यो घडीमा चाहिँ उहाँले झन्डै झन्डै 450 परिवारले चाहिँ राहत वितरण गरिसक्नु भएको छ। र हाम्रो भिडियो हेरिसकेपछि उहाँ दिदीको अस्ति जुन हामीले भिडियो तयार गरेका थियौँ र त्यो भिडियो हेरिसकेपछि वास्तवमा केही पीडा होला भन्ने चाहिँ मानेर आज चाहिँ चामल, दाल, आलु, तेल, नुनहरू लिएर चाहिँ घरमै आइदिनु भएको छ। त्यसको लागि आदरणीय समाजसेवी राधेश्याम सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँप्रति एकदम आभारी छु।
कार्यक्रम अन्तर्गत हामीले चाहिँ 1.5-2 वर्ष अगाडि वातावरण मैत्री समाज भन्ने संस्था पनि खोलेका छौँ। त्यो संस्था मार्फत हामी चाहिँ समाजलाई सहयोग गर्ने हिसाबले निरन्तर हामीले तपाईँको सरसफाइ गर्दै आइरहेका छौँ, वृक्षारोपणहरू गर्दै आइरहेका छौँ, निःशुल्क स्वास्थ्य शिविर गर्दै आइरहेका छौँ। हाम्रो कामै र हाम्रो उद्देश्य नै समाजमा सेवा गर्ने र सेवा दिने हो। त्यसै अन्तर्गत अहिले परिआएको परिस्थितिमा पनि हामी सबैजनाले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ यसमा पनि केही गरौँ भनेर सबै साथीभाइले सल्लाह दिइसकेपछि चाहिँ हामी अगाडि बढ्यौँ र अहिलेसम्म हामीले लगभग 450 परिवारलाई राहत वितरण गरिसकेका छौँ। साथै हामीले चाहिँ तपाईँको यस्तै अप्ठ्यारोमा परेका कोही हुनुहुन्छ भने उहाँहरूलाई छुट्टै तरिकाले पनि हामीहरू संस्थाबाट कोही आफै गएर, कोही हाम्रो संस्थाका अरू पदाधिकारी तथा अरू साथीहरू गएर चाहिँ विभिन्न ठाउँमा गएर लगभग 25 परिवारलाई चाहिँ यसरी पनि सहयोग गरिसकेको अवस्था छ हाम्रो।
तपाईँले राहत दिनु भनेको सानोतिनो कुरा होइन, तपाईँ यो पुण्य कामको लागि हामी सलाम व्यक्त गर्न चाहन्छौँ।
हामी चाहिँ कस्तो अहिले यो सामाजिक काम गर्दै आउँदा चाहिँ कस्तो पनि महसुस भएको छ भने यो हामीले सहयोग गर्छौँ भन्छौँ, यो गर्छौँ भन्दा पनि हामीलाई चाहिँ अहिले कस्तो लागिसक्यो भने हामीलाई चाहिँ अरूले सहयोग गर्ने मौका दिएकोमा चाहिँ हामी धन्यवाद मानिरहेको छौँ क्या आजकल। किनभने हामीलाई त्यसको मौका प्रदान गरेर हामीलाई अगाडि बढ्ने मौका दिइरहेको छ। त्यसको लागि चाहिँ हामी जसले हामीलाई सम्झाएको छन् र सहयोगको लागि हामीलाई मौका दिनुभएको छ उहाँहरू सबैप्रति चाहिँ हामी एकदम आभार प्रकट गर्दछौँ।